त्यो कान्तिपुरको त्यत्रो मालिक जस्तो मान्छेले त्यस्तो काम गर्नुहुन्छ कानुनको विरुद्ध भने जे कुरो पनि जे घटना घट्छ, जसले जे गरे पनि त्यही गृहमन्त्रीलाई लाउनु काङ्ग्रेसलाई सुहाउँछ। काङ्ग्रेस जस्ता पार्टीले आज जस्तो जस्तो कुरा गरिराखेका छ, जस्तो जस्तो भावहरू पोखिरहेका छन्, त्यो योग्य छ, सुहाउँछ। अब उसलाई पक्रन गृहमन्त्रीले आदेश दिएको होइन, खैर गृहको अन्दर भएको पुलिसहरूले पक्रे त त्यो त न्यायालयको आदेश अनुसार उसलाई पक्रेको रहेछ। कसले भने भन्दा देशको प्रधानमन्त्रीले भनेर थाहा पायौँ।
नागरिकता कृत्य गर्ने एउटा संदिग्धसँग चाहिँ नेपाली काङ्ग्रेस यति बेला किन सती जान खोज्दैछ त उसो भए कैलाश सिरोहियासँग?
कैलाश सिरोहियाको दुई तीनवटा कुरा छ। एक त के भनेदेखि उनी पत्रिकाको सर्वेसर्वा, यिनीहरूलाई सपोर्ट गर्ने।
हो।
अर्को चाहिँ के भने गृहमन्त्रीसँग हामीले प्रधानमन्त्री दिँदा नखाने, विपक्षको गृहमन्त्री लिएर हामीसँग उनी त्यो सधैँभरि पद र पोजिसन समातेर बस्ने मान्छेलाई त्यो पद नभएपछि चाहिँ यस्तो हुँदो रहेछ, देख्नुभयो, बौलाउँदो रहेछ।
छटपट्टि हुँदो रहेछ हैन, जुन नेपाली काङ्ग्रेसले भएको छ यति बेला।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
दर्शक महानुभावहरू, यति बेला हामीसँग भद्रकुमारी घले आमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार बाबु, धन्यवाद।
के छ, कस्तो छ ज्यानलाई, सन्चै हुनुहुन्छ?
94 पुगेकी बुढी अब के सन्चो के बेसन्चो भन्नु बाबु, मान्छेको जीवनमा सबभन्दा गाह्रो, सबभन्दा साह्रो, सबभन्दा घाँडो समय कुन हो भन्दा यही रहेछ।
बुढेसकाल होइन त,
बुढेसकाल होइन, बुढौती।
बुढ्यौली।
हजुरको 6वटी बुढी पाल्याको अघि मैले भन्थेँ, बुढाबुढी कस्तो हुन्छ, 6-6वटा बुढी पालेको छु भन्थेँ।
हो।
तर अहिले आँखाले देखेर नहुँदो रहेछ, आफैले भोग्नु पर्दो रहेछ। अहिले भोग्दाखेरि यो जीवन कति गाह्रो भएको छ। बाल वृद्ध भनिकन किन भन्या होला भने त यसै कारणले भन्दो रहेछ।
अब यसका बावजुद पनि त भाइ यति बेला अब हरेक क्षेत्रमा सक्रियता उत्तिकै छ, लेखनको क्षेत्रमा, विश्लेषणको क्षेत्रमा हरेक कुराहरू निहालिरहनु भएको छ। र अहिले चर्चाको माएको एउटा इस्यु छ, कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेका छन्। उनले कृत्य नागरिकताको अपराध गरे भनेर पक्राउ गरिएको हो। यद्यपि सञ्चार उद्यमीहरूले, पत्रकारहरूले अहिले गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साध्न खोजे, जुन पत्रकारिताको धर्म हुन्छ, प्रेस स्वतन्त्रतामाथि हनन गर्न खोजे भनेर रोइलो गरिरहेको अवस्था छ। यो विषय थाहा पाउनुभयो कि पाउनु भएन हजुरले?
राम्रोसँग थाहा पाएको छु, तपाईँ आफै भन्नुहोस्। पत्रिका भनेको त के भने हामी सबैलाई सम्झाउने, हामी सबैलाई बुझाउने, देशभरिको घटेको घटना कुराहरू। त्यस्ता कान्तिपुरका सर्वे सर्वालाई आज त्यसरी समात्दा फेरि काङ्ग्रेस जस्ताले विरोध गरेको छ,
काङ्ग्रेसका नेताहरू बचाउमा उत्रिए, हेर्नुहोस् त।
उनीहरूलाई बचाउन खोजिरहेछ। अब तीन तीनवटा चार चारवटा नागरिकता लिने मान्छे, पासपोर्ट बनाउने मान्छे, अब उसलाई पक्रन गृहमन्त्रीले आदेश दिएको होइन, खैर गृहको अन्दर भएको पुलिसहरूले पक्रे त त्यो त न्यायालयको आदेश अनुसार उसलाई पक्रेको रहेछ। कसले भने भन्दा देशको प्रधानमन्त्रीले भनेर थाहा पायौँ। भने जे कुरो पनि जे घटना घट्छ, जसले जे गरे पनि त्यही गृहमन्त्रीलाई लाउनु काङ्ग्रेसलाई सुहाउँछ।
हो।
काङ्ग्रेसका नेताहरू, काङ्ग्रेस भनेको त बाबु त्यो राजनीति के हो जो कि नेपालमा राजनीतिको रहर बीजारोपण गर्ने। काङ्ग्रेसको ठुलो इतिहास छ र त्रिभुवनले आफ्ना गाँस र गादी बाजी राखेर ल्याएको लोकतन्त्र काङ्ग्रेसलाई जिम्मा लगाएको। त्यो बेलादेखि आज तक काङ्ग्रेसले राजनीतिको लगाम समातेर बसेको र काङ्ग्रेस आज यसरी खस्किनु, आज यस्तो यस्तो कुरा गरी हिँड्नु।
नागरिकता कृत्य गर्ने एउटा संदिग्धसँग चाहिँ नेपाली काङ्ग्रेस यति बेला किन सती जान खोज्दैछ उसो भए कैलाश सिरोहियासँग?
कैलाश सिरोहियाको दुई तीनवटा कुरा छ। एक त के भनेदेखि उनी पत्रिकाको सर्वेसर्वा, यिनीहरूलाई सपोर्ट गर्ने।
हो,
अर्को चाहिँ के भने गृहमन्त्रीसँग हामीले प्रधानमन्त्री दिँदा नखाने, विपक्षको गृहमन्त्री लिएर हामीसँग उनी त्यो सधैँभरि पद र पोजिसन समातेर बस्ने मान्छेलाई त्यो पद नभएपछि चाहिँ यस्तो हुँदो रहेछ, देख्नुभयो, बौलाउँदो रहेछ।
छटपट्टि हुँदो रहेछ हैन, जुन नेपाली काङ्ग्रेसले भएको छ यति बेला।
अहिले नेपाली काङ्ग्रेसले आफ्नो सबै अस्तित्व बिर्स्यो बाबु, आफ्नो पोजिसन बिर्स्यो, आफ्नो इतिहास बिर्स्यो, आफ्नो क्षमता हैसियत सबै बिर्सेर अब भन्नुहोस् त, सबै सहकारीको लागि समिति बनाउने, त्यसैमा यो गृहमन्त्री पनि आइहाल्छ नि। सहकारीकै काण्ड हो भने ऊ अलग हुने त कुरो भएन, ऊ पनि त्यसैमा मुछिने भयो भन्दाखेरि नहुने अरे। त्यो लामिछाने गृहमन्त्रीको नाम राख्नु पर्यो।
नामै किटेर समिति बनाउनु पर्यो भन्ने माग।
अब दुईजनाको काङ्ग्रेस र लामिछानेको तुलना हुन सक्दैन। ती भनेको त ठिटौला, लामिछाने भनेको रवि लामिछाने भनेको भर्खरको ठिटो, भर्खर राजनीति अहिले गरेको छैन उसले, भर्खर उमारेको मात्रै छ भने काङ्ग्रेस भनेको त यो देशको राजनीतिको बीजारोपण।
जसरी कैलाश सिरोहिया समातिए नि, अहिले ठुलो जमातले उहाँको पक्षमा आन्दोलन पनि गरिरहेको छ।
त्यस
नेपाली काङ्ग्रेसले अब सडकमै आउने भनेको छ, हेर्नुहोस् त, गृहमन्त्रीका विरुद्ध, यो सरकारका विरुद्ध, त्यसमा सिरोहियाको पनि माग छ। सम्भवतः भोलि ठुलो आन्दोलन गर्दैछ नेपाली काङ्ग्रेसले। यो कतिसम्मको नैतिकता हो? नेपाली काङ्ग्रेसको त्यत्रो इतिहास, त्यत्रो विरासत बोकेको पार्टी एउटा पत्रिकाको सञ्चालक पक्राउ पर्यो भन्दैमा सडकमा आउन मिल्छ?
अब नेपाल एउटा सृष्टिको प्रकृतिको अपूर्व धरती बाबु, त्यस्तो नेपाल किन विकसित हुन सक्दैन? हिजो अस्ति जन्मिएका सबै देशहरू विकसित हुने, 40 वर्षमा चाइनाले आफ्नो देश बनाएर देखाइदिए, आज अमेरिकासँग मुकाबला गरिरहेछ, तँ एक नम्बरको होइनस् म एक नम्बरको भनिरहेछ भने आज नेपाली किन हुनु नसकेको? नेपालले नेपाल यत्रो आय आर्जनको स्रोत, प्राकृतिक स्रोत हामीमा हुँदा हुँदै पनि हामी नेपालीले आफ्नो धरतीलाई आफैले चिनेको छैन। हामीलाई धनी बनाउने आय आर्जनको जो क्षेत्र हो हामी पहिचान गर्नु सकेको छैन, त्यसलाई छुनु सकेको छैन, त्यसलाई हेर्नु सकेको छैन। किन भन्दा त हामीमा क्षमतै रहन्छ बाबु। तपाईँ आफै भन्नुहोस् त, दलको यत्रो ढेड निर्वाचन आयोगमा गएर हेर्नुभयो भने पन्नाका पन्ना दलका नामले भरिएका छन्।
हो,
एउटा पनि दल देशको लागि, नेपाल र नेपालीको लागि रहेछ त? एउटा कोही लामिछानेको पछि दौडेको छ, कोही के को पछि दौडेको छ, कोही चाहिँदो नचाहिँदो कुरा गरेको छ। एउटा चाहिँदो कुरा गर्ने मान्छे आयो? तपाईँ भन्नुहुन्छ भने म त साँचो भनौँ भने म पुष्पकमल दाहाललाई धन्यवाद दिइरहेको छु।
किन नि पुष्पकमल दाहाललाई?
किन भन्नुहोस् न, किनभने उसैको पालोमै सबै उत्रो हो। पाँच पाँचचोटि काङ्ग्रेसको प्रधानमन्त्री भयो होइन शेरबहादुर देउबा। यस्ता यस्ता काण्डहरू छन्। अहिले तपाईँ हामीले राम्रोसँग चिन्नु पाइरहेछ यी हाम्रा नेताहरू कस्ता रहेछन्, हामी नेपाली कस्ता रहेछौँ, कस्ता कस्ता त्यो कान्तिपुरको त्यत्रो मालिक जस्तो मान्छेले त्यस्तो काम गर्नुहुन्छ कानुनको विरुद्ध? काङ्ग्रेस जस्ता पार्टीले आज जस्तो जस्तो कुरा गरिराखेका छ, जस्तो जस्तो भावहरू पोखिरहेका छन्, त्यो योग्य छ, सुहाउँछ?
अब एउटा व्यक्ति दोषी व्यक्तिलाई लु मानिलिउँ रवि लामिछाने दोषी रहेछ अरे, एउटा व्यक्तिको लागि सांसद बनेको त सानो संस्था होइन नि त बाबु, राष्ट्रको सर्वोच्च संस्था, त्यसको समिति गठन गर्ने एउटा व्यक्तिको लागि सबै आज यत्रो हानि र नोक्सानी गरिरहेछ यो उसले भनेदेखि त्यो सबैको लागि गरौँ भन्दाखेरि चाहिँ नहुने अरे।
हो।
एउटा त्यो रवि लामिछाने चाहिने चाहिने।
बेतुकको कुरा होइन त, बेतुकको माग, बेतुकको शर्त नेपाली काङ्ग्रेसको होइन त?
यस कारणले नेपाली काङ्ग्रेसलाई जो व्यवहार गरिरहेछ त्यो सुहाउँदैन भन्छु बाबु म चाहिँ। मलाई सोध्नुहुन्छ भने उसलाई सुहाउँदैन।
जस्तो अब सिरोहीको विषय नि कृत्य गरेको छ भनेको छ नागरिकता, अब जिल्ला अदालत धनुषाले पक्राउ पुर्जी जारी गरेपछि प्रहरीले आफ्नो भूमिका मात्रै निभाएको हो, कर्तव्य पुरा गरेको हो र उनी पक्राउ परेका छन्। यो सँगसँगै उनले त पत्रिकाको आडमा ठुल्ठुलो बार्गेनिङहरू गर्ने, ब्ल्याकमेलिङ गर्ने, असुली धन्दा चलाएका थिए भन्ने आरोप लाग्ने गरेको छ नि उनीमाथि। के बुझ्नु भएको छ, कुन रूपमा चिन्नुहुन्छ कान्तिपुर पत्रिका र त्यसका सञ्चालक कैलाश सिरोहीलाई?
म यी सबै चिन्दिनँ बाबु, यिनीहरूसँग मेरा सम्पर्क पनि छैन हगि, म चिन्दा नि चिन्दिनँ। अहिले घटना घटेको पछि चिन्ने हो, ती के हो नाम पनि तिनका मलाई राम्रोसँग आउँदैन।
कैलाश सिरोहिया।
सिरोहिया पिरोहिया के के हुन् तिनलाई म राम्रोसँग चिन्दा नि चिन्दिनँ, न त यी रवि लामिछानेलाई नै चिन्छु। फेस टु फेस भएर कहिले कुरा पनि गरेको छैन, बरु तपाईँहरूसँग कतिचोटि भइसक्यो होला।
जस्तो पछिल्लो समय कान्तिपुरले गृहमन्त्री रवि लामिछाने जसरी सहकारी ठगी प्रकरणमा दोषी छन् भन्दै दोषी करार गर्न खोज्दै निरन्तर रूपमा समाचारहरू लेखिरहेको थियो, त्यसको प्रतिशोध मात्रै साधेका हुन् रवि लामिछानेले भनेर पनि व्याख्या विश्लेषण भइरहेको छ अहिले।
खैर उही बाख्रा हराउनु बाघ कराउनु एकै ठाउँमा भयो, त्यो भिन्दै कुरो हो। रवि लामिछानेको घटना उसले भन्नु र उसलाई पक्राउनु रवि लामिछानेले आदेश दिए होइन नि, अदालतले पो दिएको त। अदालतको आदेशमा प्रहरीले पक्रेर छानबिन गरिरहेछ अहिले। यस कारणले ती तिरुइया फिरोइया के के हुन् म चिन्दिनँ बाबु।
अब एउटा पत्रिकाले निरन्तर रूपमा कसैको विरोध गर्न, कसैका विरुद्ध यसरी उसलाई खुइल्याउने तरिकाले, उसलाई सिद्ध्याउने तरिकाले समाचार लेख्न मिल्छ त?
लेख्नुहुन्छ त त्यसरी ती पत्रिका चलाउने हो भने यही भन्छु, इमान नभइकन चरित्रवान नभइकन कुनै काममा बाबु तपाईँ मान्छे बन्नु छ भने तपाईँमा सच्चरित्र आउनुपर्छ, सद्भावना आउनुपर्छ, सत्यताको त तपाईँ आधार बन्नुभयो भने तपाईँ मान्छे बनेर देखाउन सक्नुहुन्छ, तपाईँले आफ्नो व्यक्तित्व बनाउनुहुन्छ। तपाईँ मरेर गए पनि दुई चारजनाले तपाईँको नाम लिन्छ, त्यो मान्छे त यस्ता मान्छे थिए बा भन्छ।
हो।
चरित्रहीन मान्छेलाई त्यस्ता चरित्रहीन मान्छे त कति आए कति गए। हामी मान्छे चरित्रहीन मान्छेहरू हुन्, चरित्र भएका मान्छे चाहिँ त हजारौँमा एक आउँछन्। द्वापर युगमा राम निस्के, त्रेता युगमा कृष्ण निस्के, त्यसपछिबाट बुद्ध निस्के, त्यसरी भने। यस कारणले कुनै पनि मान्छेलाई मान्छे बन्नु छ भने र इमान्दार बन्नु छ भने, मरेपछि दुई चारजनाले यसो नाम लियोस् भन्ने आफ्नो भावना छ भने ती मान्छेहरूले इमान चरित्र चाहिँ राम्रो राख्नुपर्छ बाबु।
जसरी रवि लामिछानेले भन्ने गर्थे नि, अब एक एक भ्रष्टाचारका फाइलहरू खोल्छु, 2046-47 यता जो जो सार्वजनिक पदमा बसे, उच्च ओहदामा बसे सबका फाइल खोल्छु र सबलाई जेल पठाउँछु भन्नुभएको थियो नि, तर गरेको देखिएन अहिलेसम्म। किन सकिरहेका छैनन् यो काम गर्न रविले?
खैर रवि लामिछानेले त खोलेको यो अहिले तक यो सबै खोलेको होइन। यो पुष्पकमल दाहाललाई चाहिँ म श्रेय दिन्छु, किन उनी प्रधानमन्त्री भएपछि यो उसको भुटानीहरूका कुराहरू, यो के एउटा जमिनका कुराहरू सबै यति राम्रा राम्रा सारा उल्टाउँदै ल्याएछन्।
नेपाल सरकारको खाएको जग्गाहरू।